Tahuwa Movies, your creative partner.
कुनै बेला सांगीतिक क्षेत्रमा बिष्णु माझीको आगमन हुँदा निकै हलचल भयो। उनले स्वर दिएका हजारौं गीतले चर्चाको शिखर चुमे, दर्शक कमाए। स्याङ्जा चापाकोट नगरपालिका रत्नपुर दामाचौर नजिकै माडीमा जन्मिएकी लोकदोहोरी गायिका बिष्णु माझीको बारेमा अहिले अनेकौं प्रसङ्गहरू जोडिएको देखिन्छ। सर्वत्र गायिका बिष्णु माझीलाई सार्वजनिक गर्न जोरदार माग उठ्न थालेका छन्, तर विडम्बना उनीसँगै यस लोक तथा दोहोरी क्षेत्रमा भित्रिएका गायिकाहरूको स्थिति के छ र के गर्दैछन् भन्ने थाहा पाउनका लागि समाचार नै बनाउनु पर्छ, नत्र सम्भव छैन। आज उनीहरू गाउँमा छन्, घरबार चलाइरहेका छन्, अकल जुकल गीत गाउँछन्, कहिलेकाहीँ कार्यक्रममा पनि हिँड्छन्, उनीहरूका बिरलै गीत सुन्न पाइन्छ। तर माझीका गीत प्रत्येक दिन एक न एक गीत बजिरहेका हुन्छन्, बजार कब्जा गरिरहेका छन् भन्ने कुरामा विमति नहोला। चर्चित गायिका बिमा कुमारी दुरा, शर्मिला गुरुङ, लक्ष्मी नौपाने, त्यसपछि राधिका हमाल, देवी घरती, टिका पुन लगायतका नामहरू केही नाम उनीभन्दा पछि र केही नाम उनीभन्दा पहिले सुनिएका नाम हुन् भने केही नामहरू उनीसँगै जोडिएर आउने नाम हुन्। माथि उल्लेखित नामहरू आजको दिनमा संसारमा छरिएर रहेका नेपाली दर्शकको बीचमा दोहोरी र कार्यक्रम उपस्थित जनाइसकेका नाम पनि हुन्। केही वर्षदेखि गायिका बिष्णु माँझी श्रीमान सुन्दरमणि अधिकारीको नजरबन्दमा छन् भन्ने हल्ला गरिँदैछ। आजभोलि गायिका बिष्णु माझीको नामलाई बिस्तारै नजरबन्द र 40,000 को उपमा दिन थालिएको छ। उनले एउटा लोकदोहोरी गीत गाएको 40,000 रुपियाँ लिन्छन् भन्ने गरिन्छ। एक वर्ष पहिले मात्र 20,000 30,000 यस्तै सुनिन्थ्यो, जुन नेपाली गीत सङ्गीतको इतिहासमा एउटा गीत स्टुडियोमा गाएको भरमा 40,000 अहिलेसम्म कुनै पनि गायिकाले लिने गरेका छैनन्। 40,000 लिनुलाई अचम्म मान्नुपर्ने कारण मैले चाहिँ देखिनँ, किनकि परिश्रम गरे बापत यति लिन्छु भन्न पाउने हक कोहीमा यो अधिकार हुन्छ। किनकि परिश्रम गरे बापत यति रकम लिन्छु भन्ने हर कोहीमा यो अधिकार हुन्छ र छ पनि। यहाँ अचम्म लाग्ने कुरा फरक छ, जुन कुरालाई सम्झिँदा अन्याय पनि लाग्न सक्छ। आन्तरिक तथा सत्य के हो भन्ने कुरा थाहा नपाई अन्याय मान्नुपर्ने कारण कम देख्छु। गायिका बिष्णु माझीलाई यो गीत गाउनका लागि 40,000 तिरेर पनि सर्जक लगानीकर्ताले उनको मुख देख्न पाउँदैनन्। यो कुरा सुन्दा अचम्म लाग्ला, आखिर सत्य हो। स्टुडियोमा गायिका बिष्णु आइपुगेको खण्डमा रेकर्डिङ भित्र गीतको सम्बन्धित बाहेक अरू कोही बस्न पाउँदैनन्। यति मात्र होइन, रेकर्डिस्टले समेत विष्णुलाई देख्न पाउँदैनन्। स्टुडियोको सिसामा कालो पर्दा हालिन्छ अनि मात्रै गाउन लगाइन्छ। मैले गायिका बिष्णु माझीलाई बबरमहल स्थित प्रिन्स रेकर्डिङ स्टुडियोमा आजभन्दा 2 वर्ष पहिला देखेको थिएँ। हुलिया छोपिएको थियो उनको अनुहार। स्टुडियोमा भएका सबैलाई तल्लो तलामा झर्न भनियो। हामीले भनेझैँ गर्यौँ। तर आजको दिनसम्म पनि लोकतान्त्रिक व्यवस्थामा पनि गायिका बिष्णु माँझी किन नजरबन्दमा छन्, किन बाहिर आउन मान्दैनन्? साँच्चै उनका श्रीमानले यस्तो अपराध गरेका हुन् त? कि एउटा नारीलाई गीत गाउन पनि कालो पर्दा हालेर गाउन लगाउनु अन्याय र अपराध होइन? यो सिरिया हो कि नेपाल? यदि नेपाल हो भने यस्तो जनावर प्रविधिलाई किन प्रश्रय दिइरहेका छौँ? किन सरकारले यसको बारेमा सोधी खोजी गर्दैन? अर्कोतर्फ किन चुपचाप छन् लोकदोहोरी गायिका? यस क्षेत्रमा विभिन्न सङ्घ संस्था र पदाधिकारीहरू गायिका बिष्णु माझीले यस्तो अपराधलाई किन सही राखेकी छिन्? आफूमाथि भएको यो जनावर प्रविधिको किन विरोध गर्दैनन् बिष्णु? कि बिष्णु माँझी आफ्नै चाहनाले सार्वजनिक हुन मान्दैनन्? यो पनि गम्भीर विषय हो। कुनै प्रलोभन बिना यस्तो गैर जिम्मेवारपूर्ण काम गर्ने सुन्दरमणि स्वयं एक राम्रा सर्जकको हैसियतमा चिनिएका मान्छे हुन्। के उनीबाट यो सम्भव भयो? उनको यो गल्ती कसको आडमा, किन र के को लोभमा गरिरहेका छन्? उनले यस्तो अपराध गर्न पाउँछन् या पाउँदैनन्? श्रीमती भन्दैमा यसरी स्टुडियोमा समेत कालो पर्दा हालेर गाउन लगाउनु अधिकारीको रहर हो कि बाध्यता? यसका बारेमा यस क्षेत्रका हस्तीहरूले आवाज उठाउनु पर्छ कि पर्दैन? कि डराउँदैछन् सुन्दरमणिबाट? यति भिन्न हुँदा हुँदै पनि सर्जक तथा लगानीकर्ताले किन रोक्छन् बिष्णु माझीलाई? एक महिना 2 महिनासम्म चल्ने गीतका लागि खाडीमा घाममा जीवन र जवानीसँग साटेर कमाएको 40,000 किन तिर्छन्? झन् गम्भीर भुल हो। यदि बिष्णु माझीलाई सार्वजनिक भएको देख्नु छ भने गीत बहिष्कार गर्नुपर्छ, गीत दिनु हुँदैन। 40,000 विष्णुले पाउने होइनन्, सुन्दर मणिले पाउने हुन्। त्यो रकम उनले न्यायोचित भन्दा पर गएर प्रयोग गर्ने गरेको गाई गुई सुनिँदैछ। यसको बारेमा जुनसुकै कलाकारलाई सोध्ने हो भने उहाँहरूको आन्तरिक मामिला हो मात्र भन्छन्। उनी एउटा राष्ट्रकीय सम्पत्ति हुन्, तर उनलाई न कुनै सभा समारोहमा त न कुनै अरू गायिकाको जसरी वैदेशिक कार्यक्रममा देख्न पाइन्छ। यो नजरबन्द नै हो। यो धेरै दिनसम्म टिक्ने म चाहिँ देख्दिनँ। यो पैसा कमाउने बाजी हो। बिष्णु माझीको नामलाई बेचेर खाने व्यग्र दुरुपयोग हो।